एकै ठाउँ चाहिँ मिलाएर थप्ने। ल माडिन पुग्यो उता।
के गर्नु भने क्वेसनहरू गर्नु नि हुन्छ नि। अङ्कल चाउलको दिन्छ मसिन एकचोटि, चाउल मसिन दिनु।
होइन यस्तो हो, पहिला जिरो निकाल्नु।
जिरो निकाल्नु।
त्यति छैन नि है हिजो जस्तो।
छ हिजोभन्दा धेरै छ कि यहाँ। ठुलोहरू
उताभन्दा यहाँ कम रहेछ है माछा।
ठुलो हिजोभन्दा सानो धेरै छ कि यसमा, ठुलो कम छ।
त्यही त।
भयो। त्यो मुनि रातो भइसक्यो त्यसले त।
30
कति भयो?
30 30।
30 60 हो।
8 जनाले हेरिरहेछ, 8 जनाले 7 जनाले हेरिरहेछ,
7-8 जना हेर्छ क्या।
हेरेरै बसिरहेछ। आज चाहिँ हाम्रो यहाँ G5 कम्पनीको फिस ग्रेडिङको दोस्रो दिन रहेको छ। यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ बायोफ्लक सिस्टमद्वारा गरिएको हो यो चाहिँ। यो प्रोसेसमा चाहिँ जुन तपाईँहरूको यहाँ माछाको वेट हेरेर त्यसको ग्रोथहरू हेरेर त्यसलाई दुई वर्गीकरण गरेर दुई ठाउँमा छुट्याएर राखिने गरिएको छ।
हामी सानोहरू चाहिँ सबै एक ठाउँमा पोखेर राख्यो भने चाहिँ हामी सानो दानाहरू दिन सकिन्छ कि। यता अब ठुलो दाना दिँदाखेरि सानो माछाले ठुलो दाना खान सकिन्न।
खान सक्दैन,
त्यस कारणले चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ लगभग 460 ग्रामसम्मको भएको छ यो चाहिँ अनुमानमा, यो पनि यस्तै यस्तै।
हुन्छ हुन्छ। कतिजना हेर्दैछ?
6 जनाले हेरिरहेछ, त्यो हेर्ने जाने गरिरहेछ, लाइक पनि गरिरहेछ, कसैले कसैले एक्सिलेन्ट भनिरहेछ।
मामाले हिजो हेरिसक्यो होला होइन?
हजुर, के भन्छ
सबैलाई भन्दै थियो चारसम्म भन्दै फेसबुकमा हालेछ भन्दै
फेसबुकमा मात्र होइन, समाचारमा आइसक्यो भने भन्नु पर्दैन तपाईँले, होइन?
होइन। यहाँ चाहिँ केटाहरू त्यसो भन्दै थिए चारसम्म।
न्युजमा आइसक्यो नि त, त्यो कृषि प्रेसले न्युजमा दिइसक्यो नि त
मामाले सबै हेरिरहेको होला होइन उता?
मामाहरूले।
त्यता सबै हेरिरहेको अनि मलाई कल गर्नुपर्छ होइन। तिम्रोमा टक्कै हेरेपछि मेरोमा अब त्यो एउटा इमो मात्रै हो, फेरि राम्रो चल्छ।
विमल कान्छा राई भन्ने को हो मामा?
ए उता हाम्रो झापाबाट। नमस्ते मामा।
भान्जा बाबु मलाई नि है भन्नुहुन्छ।
ए हस् हस् मामा, आउँछ उता पनि अब।
अहिले चाहिँ हाम्रो पोखरीमा लगभग 2000देखि लिएर 2000 सरी 2500देखि लिएर 3000को हाराहारीमा छ माछा चाहिँ। तर यसमा धेरै जस्तो चाहिँ 100 ग्रामभन्दा मुनिकाहरू मात्रै छन्।
धन्यवाद भान्जा बाबु, कहिले यता आउने रे?
म अब छिट्टै आउँछु होला।
नमस्ते।
ठुलो मामा उता अहिले दिल्ली जानु भएको छ यही सामानको लागि, सामान लिनुको लागि। अब फेरि अर्डरको लागि जानुभएको हो, त्यसपछि अनि म आउँछु होला काकरभिट्टा फेरि अर्डर लिनको लागि।
अशोक बहादुर टन्डन भन्नेले रबिन भाइ भनेर पठाउनु भएको छ।
हाम्रो त्यो प्रेसरको दाइ हो, प्रेसको दाइ के। हजुर दाइ, गुड मर्निङ।
त्यो दुइटा हुन्छ।
के हो
त्यो चाहिँ तल्लो छुट्टै राख न।
यसलाई चाहिँ उता छिट्टै पोखरीमा लाने, यसलाई म माथि लगेर त्यो एक्सपेरिमेन्ट गर्छु यसलाई म।
धेरै भयो तिमीलाई नदेखेको भनेर पठाउनु भएको छ विमल कान्छा राईज्यूले।
हजुर मामा, म अब यतैतिर मैले धेरै बिजी छु, त्यही भएर अलिकति फेसबुक पनि त्यति चलाउँदिनँ।
भान्जा बाबुको अनुहार हेऱ्यो त भनेर पठाउनु भएको छ उहाँले नै,
हेरौँ त भनेको। नमस्ते नमस्ते मामा, नमस्ते सबैलाई, गुड मर्निङ G5 कम्पनीको तर्फबाट।
हेऱ्यो त भनेर।
छैन जस्तो रहेछ।
लाइभ गर्दै गर, कृषि प्रेसमा सेयर गर्छु त्यो अशोक बहादुर टन्डनज्यूले।
हस् हुन्छ सर, हुन्छ। अहिले चाहिँ हाम्रो पोखरी चाहिँ योभन्दा सानो माछा पनि खुरा पनि छ हामीसँग, त्यस कारणले चाहिँ सबैलाई छुट्याउनु पर्ने हुन्छ हामीले।
अहिले बाल्टी दिनु त, बाटो दिनु त, हाल्छु म त। त्यही होला होइन?
अहिले चाहिँ अब यो सानो सानो साइजमा सानो सानो भएको माछाहरूलाई चाहिँ हामी यहाँ निकालेर छानेर जुन छ अर्को ट्याङ्कमा सिफ्ट गर्दैछौँ।
अर्को ट्याङ्क पानी बिस्तारै।
त्यो सानो पर्न गाह्रो हुन्छ।
त्यो एउटा पानी भइसक्यो। ठुल्ठुलो अलिक असर हुँदो रहेछ कि है। छैन भने खनाइहाल्नु त त्यो फेरि अहिले खोक्छ र खोक्नु हाल्दा। छोड्छ छोड्छ। त्यो बिमारीले समाउनु त। ए दिनुहोस् मसला अर्को बाल्टीमा हाल्छ।
दिइहाल्नु त ल।
ए झुन्डै झुन्डै एउटा यतापट्टि हेर्ने एकचोटि त्यसलाई घरिघरि परेको बाल्टीमा। सानो सानो सबै ठुल्ठुलो मात्रै रहेछ।
अहिले चाहिँ हामी यहाँ G5 कम्पनीको फार्मभित्र छौँ। तपाईँहरूले जुन देख्न सक्नुहुनेछ यहाँ चारवटा ट्याङ्क राखिएको छ। यी ट्याङ्कहरूमा प्रत्येकमा हामी माछाको ग्रेडिङ तथा वेट सेट छुट्याएर मात्रै उनीहरूलाई वर्गीकरण गरेर राख्नेछौँ। जुन यो 1 नम्बर ट्याङ्क रहेको छ, यो 4 नम्बर। यहाँ चाहिँ तपाईँको टेम्परेचरदेखि ल्याएर सबै यो अक्सिजन पाइपहरू मिलाएर राख्नु परेको हुनाले यसलाई चाहिँ नेपालमै गरिने सोच गरेर चाहिँ हामीले यो उद्देश्य लिएका हौँ। जुन तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ यो 2 नम्बर ट्याङ्कको ग्रेडिङ चलिरहेको छ। तपाईँको यो माछाको ग्रेडिङले गर्दाखेरि चाहिँ सानो माछा र ठुलो माछा जुन हुने एउटै ट्याङ्कमा हुँदाखेरि जुन समस्याले गाह्रो हुने भएको छ त्यो समस्या चाहिँ नहुने भएकोले यो ग्रेडिङ चाहिँ अत्यन्त जरुरी छ।
यो चाहिँ यो लगभग अहिले हाम्रो ठ्याक्क कति भयो भनेपछि हाम्रो यो त्यस्तै 500 ग्राम, 500 ग्राम 200सम्मको भएको छ।
13जना पुग्यो एकैचोटि, वात्तै बढ्यो, 14 पुग्यो।
यत्रो हेरिरहेको
सेयर गर्नुभयो जस्तै छ, सेयर गर्नुभयो जस्तै छ।
छ जानु
फ्रेसली गरिदिन्छु हुन्छ।
त्यो देखाउनु, त्यो देखाउनु।
अनि यो भयो ल, यो हाम्रो अहिले ठ्याक्क यो आधा किलो, यो आधा किलो 50देखि 60 ग्रामसम्मको छ यो अहिले। अनि यो पनि अघि नकै तौलको भयो, यो नि अघि नकै तौलको भयो।
सकेसम्म हामीले चाहिँ 150देखि मुनिकोहरूलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तै योभन्दा भुरा पनि छ हाम्रो यो पोखरीमा, योभन्दा सानो पनि छ अझै। यसको मुख्य कारण भनेको चाहिँ यो ग्रेडिङ गर्ने मुख्य कारण भनेको चाहिँ यिनीहरूले चाहिँ दाना खान पाइरहेको हुँदैन। जुन यिनीहरूलाई दिनुपर्ने दाना र अनि ठुलोहरूलाई ठुलो माछालाई दिनुपर्ने दानाहरू अलि धेरै नै डिफ्रेन्ट हुने भएको कारणले चाहिँ ग्रोथमा ढिलो हुने र अनि दाना खान नसक्ने। जस्तै कि भन्छौँ नि हामी सुन्छौँ नि उखानै, ठुलो माछाले सानो माछाले खान्छ र डराएर राख्छ भने जस्तो। यो चाहिँ हामीसँग यसलाई चाहिँ यो चाहिँ पर्पल पङ्गास भन्छ, यो चाहिँ अर्को पङ्गास है, हाम्रोमा छैन भने धेरै जातिमा हुन्छ। अनि यो चाहिँ हाम्रो मिक्स भएर आएको, हामी बङ्गलादेशबाट मगाएको भएर चाहिँ यसको कलर चाहिँ यस्तो छ।
5जना।
धेरै छैन जस्तो है।
23वटा लाग्छ, 23 हो।
होइन, अब त्यति छैन जस्तो लाग्यो।
यसलाई उता छुट्याएर राख्नु त, यसको पेट फुल्लेको छ। एहे एहे एहे। जस्तो कि मैले हजुरलाई भने हामीसँग अझ योभन्दा सानो पनि भुरा यो पोखरीमा छ, योभन्दा। यसलाई चाहिँ त्यो उता कालोमा राख्नु त।
सानो रहेछ, बढेर होला। ल दिनु त्यो। हजुर।
शान्त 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 बालक शान्त।
120 भएन
अहिले चाहिँ जुन हाम्रो यहाँ चारवटा मात्र ट्याङ्क देख्न सक्नुहुनेछ, तर पछि गएर पछिको समयमा चाहिँ योभन्दा बढी पनि हुने रहेको छ।
भयो है। अब
हामीले बायोफ्लक भनेको के भन्छौँ नि, बायोफ्लक फ्लक भन्छौँ नि। जब हामीले पानी कल्चर गरिसकेपछि बन्ने चिज भने फ्लक भनेको यही हो। अनि यस कारणले चाहिँ 40% दाना खपत हुन जान्छ। तल तैरिनेले यस्तो खाने गरेको छ।
मुनि बस्ने होइन। अट्यो त्यस्तो अट्यो अनि
र यस्तोमा अड्क्यो राम्रो हो कि, हातमा छालामा अड्क्यो भने हातको हाम्रो विष पनि लाग्छ कि माछाले। त्यही भएर सकेसम्म अङ्कल होइन, पोखरीमा मान्छेहरू आउँदाखेरि सेनिटाइज गराउने, मास्क लगाएर मात्र भित्र आउनु नि। मान्छेले थुकिदिन्छ पोखरीमा होइन, त्यस्तो हेर्नुपर्छ एकदमै। अहिलेको सिचुएसन त्यस्तै छ नि त, थुकिदिन्छ त्यस्तो गर्यो।
दुईजना विद्यार्थी अस्तिदेखि यो माछा सम्बन्धी पढ्दो रहेछन् होइन, त्यो विषय लिएर साउलाई भेटौँ भनेर आएको।
अँ
हिजो पनि आएको थिएँ, साउ आएको छैन भनेर फर्काइदियो। अब आयो भने तिमीलाई भेटेन भनेको छ।
मलाई नत्र उता सिधै रिकन्डिसनमा होइन फोन गरेर उतै पठाइदिनु भन्नुहुन्थ्यो।
कस्तो के गर्ने होला?
मेकअपतिर नै पठाइदिनु नि।
यो पर नगरपालिका छेउतिर बसेर रहेछ विद्यार्थी। अब सरले अब माछाको बारेमा के के सोधेर अब त्यो
ए अँ हो, आज नै आउँछु भनेर भनेको थियो। मलाई नम्बर पनि दियो, थानकोटको पनि छ दुईजना।
ऊ यो पर छ, हिजो आएको थियो, मेरो नम्बर लगेर गएको छ, सोध्दै गर्नु, म साउ आयो तपाईँलाई भन्छु भनेर।
थानकोट हो, मलाई थानकोटको। अङ्कल अङ्कल त्यो चाहिँ दिनु त मलाई छिटो।
तोलाउनु तौल।
तौल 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 तौल
अनि मैले साउ आएपछि
खै ल ल
अफ गरेर अन गर्नु।
अफ गर्नु न एकचोटि।
अफ सुन, यसमा
ए
माथि पुग्छ, यो माथिको पुग्छ। अँ ठिक छ, भयो भयो।
600सम्म गएछ 40 भएछ।
640, 640 भनेपछि होइन,
खै कस्तो राम्रो प्याटर्न पनि देख्ने कि त्यो
यो चाहिँ 500 हाराहारीमा 2-3 ग्राममा पनि।
500 ग्राम।
हुकुम बक्सियो।
सुकुम बक्सियोस् कि मलाई रोल्पा बक्सियोस्। दानासँग आएको छ। सबभन्दा ठुलो, अहिलेसम्मको सबभन्दा ठुलो है। एउटा भयो, एउटा भयो।
ठुल्ठुलो भइसकेको छ है। हेर्नु, कुनै चाहिँ भर्खरै ल्याएको बेलाको जत्रै रहेछ कुनै।
यो माछा नाम के अरे खास?
पङ्गासियस भन्छ यो। यो इन्डोनेसियामा हाइब्रिड गरेर निकालेको कि माङ्गुर क्याटफिस भन्छ नि हाम्रो माङ्गुर र अनि अर्को सार्क माछाको हाइब्रिड गरेर इन्डोनेसियामा उत्पादन गरेको यो नयाँ प्रजातिको माछा हो।
इन्डिया।
त्यहाँबाट बङ्गलादेश हुँदै अनि पछि इन्डिया हुँदै पछि पुरा एसियामा फैलिएको।
मलाई सोध्दै थियो के माछा भने, अब के कुन माछा कुन माछा। सरले त्यही सबै सोधेर ल्याउनुहुन्छ दाइ अङ्कल, केही विषय पढेको भनेर भनेर।
आयो भन्ने भनिहाल्छ नि दाइले।
खै
उनीहरूलाई चाहिने माछाको नाम के के, दाना कति टाइम हाल्छ, कसरी गर्ने, उनीहरूको त्यस्तै त हुन्छ नि।
सोचिरहेको छ।
ए विद्यार्थीहरूलाई त्यही सबै माछालाई रोग लाग्छ अरे के कसो के
दाना के के औषधि कति मात्रामा हाल्ने।
सबै सोध्दै थियो। अब मैले त अब खै यसको फेसबुक आइडीमा गएर सर्च गरेर हेरेँ भने अब कुन यसको आइडी के छ,
रबिन साई।
रबिन साहेब हो।
यो ग्रुप पनि हाम्रो नै हो, यसैमा मेसेज गर्दा नि हुन्छ यो ग्रुपमा।
फिस कोही आयो भने फिस नेपाल युनाइटेड भने पनि हुन्छ।
हाम्रो युट्युब च्यानल पनि त्यही नाममा छ, फिस नेपाल युनाइटेड बायोफ्लक।
होइन यसको फेसबुकमा गएर हेऱ्यो भने थाहा भइहाल्छ होइन। सबै
सबै दाइकै फेसबुकबाट त आउने हो यता।
रवि साई छ अरे, रबिन साई हो।
रबिन साई
म त रवि
हिजो आएको दुईजना होला होइन, म आउने बेलामा ठ्याक्क आउने।
अँ ब्याग बोकेर ल्याएको माछा।
अनि कहाँ तपाईँले खड्की भनेको त।
रवि साई अङ्कल त्यो नम्बर त लाग्दैन रहेछ नि। अब त्यो नम्बर बोकेर सब इन्डिया छ, अब जो त्यो नम्बर लागेपछि नेपाल आइपुगेको हुन्छ, थाहा पाउनुपर्छ भनेर। त्यो नम्बर कुन चाहिँ
मेरो बिरामी रहेछ यो अलिकति ठुलो सबभन्दा
त्यसलाई अब त्यहीँ राख्नु भरे अब पानी उ गरेर माथि आयो भने आउँछ।
निकाल्नुको लागि है। थर्डपट्टि तल उतो हुने भने अर्को सानो ड्रममा हालिहाल्नु।
भित्र राख्यो भने त।
नजस बस्नेतज्यूले जे होस् दोस्त भनेर कमेन्ट गर्नुभएको छ।
जे होस् जे होस् या साजन गुड मर्निङ है।
गुड मर्निङ भन्नुभएको छ फेरि उहाँले नै।
अनि कता हो साजन? खै फार्म भिजिट गर्न आउनु भनेको होइन, कहिले आउने हो? आउनु पर्यो नि, यहीँ नजिकको मान्छे भएर।
त्यो उता राख्नु,
ल त्यसो
यसलाई उता त्यहाँ कालो ड्रममा लगाएर राख्नु।
त्यहाँ बिमार भएको बिमारी इमर्जेन्सी त्यसलाई घरिघरि पऱ्यो कि। ल खोइ सिधै क्या हो, सिधै क्या हो।
छ अझै छ।
नजस बस्नेतज्यूले बिजी भएर हो यार भन्नुभएको छ। अनि कृषि प्रेसबाट पनि हामीलाई कमेन्ट गर्नुभएको छ, भाइ बवाल हुँदैछ लाइभ भनेर।
ए अँ दाइ हुँदैछ अलिअलि। आज भाइको यसो यहाँ इन्स्टिट्युट बन्द रहेछ, त्यही भएर लाइभ बस्ने मान्छे भयो।
नजस बस्नेतज्यूले मिलाएर आउँछु नि भन्नुभएको छ।
भइहाल्छ नि। हुन्छ हुन्छ सार्जन, टाइम मिलाएर आउनु नि।
ठ्याक्कै तिनजना चाहिने छ नि होइन,
हजुर
तिनजना जाने, तिनजना चाहिने छ मान्छे है। यस्तो है यो भए भए त पुरै गर्ने थियो है। कहाँ एउटा तल एउटा माथि
रबिन भाइको बोली कस्तो मिठो छ है भन्नुभएको छ कृषि प्रेसबाट नै।
धन्यवाद दाइ। त्यो दाइहरूको माया हो नि, हजुरहरूको माया हो। यही यो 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 चाहिँ यो डिफ्रेन्ट खाले पङ्गा छ यो चाहिँ
कलरिङ हुने रहेछ है।
पर्पल कलर हुन्छ क्या।
10।
यो आज हाम्रो ठ्याक्कै 3 महिना 10 दिन भयो आज। यो हाम्रो 3 महिना 10 दिनको माछाहरू सबै, सानोदेखि लिएर ठुलोहरू सबै प्यानिक हुन्छ कि यिनीहरू फेरि एकदम प्यानिक भएर जति छिटो हात हाल्यो त्यति नै यिनीहरू झन् ठोक्किने हुन्छ, रगत निकाल्ने हुन्छ कि यिनीहरू आफू आफूमै। शान्त हुन दिने, त्यसै बिस्तारै गर्ने।
सबै जानकारी सहित बोल न भाइ एकपटक भन्नुभएको छ। सबै जानकारीसँग बोल न भाइ एकपटक भनेर कृषि प्रेसबाटै भन्नुभएको छ।
ए ए हुन्छ नि।
एकछिन उठेर बोल्थ्यो नि त।
खास चाहिँ कस्तो भनेपछि होइन अशोक भाइ, यो हामीले यो ग्रेडिङ गर्ने भनेको किन भनेपछि चाहिँ हाम्रो यो एकैचोटि राखेको भुराहरू छ, जसमा हाम्रो यति यति सानो भुरादेखि लिएर हाम्रो लगभग 600 ग्रामसम्मको पनि छ।
4 5
अनि एउटै पोखरीमा सबैजना भएको कारणले चाहिँ हामी दाना दिनलाई समस्या भयो। अहिले हामीले दाना दिइरहेको छौँ, हामीले ठुलो भुराको लागि मात्रै एउटै पोखरीमा दिइरहेको छौँ। त्यस कारणले सानो सानो भुराहरू सबै हामीले एक नम्बर पोखरीमा सिफ्ट गरेर त्यसमा चाहिँ अब भुराहरूलाई कस्तो खाले प्रोटिनवाला दाना दिनुको लागि चाहिँ यो एकदमै जरुरी छ। त्यसो गरेन भने चाहिँ हाम्रो यो सानो माछा सानो नै रहन्छ, कहिले नै बढ्दैन। अनि जस्तो कि अघि नै मैले अगाडि नै भनिसकेको छु कि होइन अशोक दाइ, कस्तो भनेपछि हाम्रो यो हामी बायोफ्लक भन्छ, आखिर के हो त बायोफ्लक भन्दाखेरि हामीले क्रिएट गर्ने भनेको फ्लकमा यो यसलाई चाहिँ हामीले फ्लक भन्छौँ, यो ब्याक्टेरिया। यस कारणले चाहिँ 40 देखि 45% सम्म हाम्रो दाना खपत हुन जान्छ। यो फ्लक हामीले पानीमा बनाउनु पर्ने भनेको यो बनाउनु पर्ने हुन्छ मुख्य। यो बनेन भने बायोफ्लकै हुँदैन है फेरि। कति हो अङ्कल? 150 भयो बल्ल।
60 60 भयो, 70 हो, 70।
पानी अलिक घटाउनु न अङ्कल,
कुनमा यहाँ
पानी घटाउनु। अब सानो मात्र पक्र्नु। अब 100 ग्रामभन्दा 200 ग्रामभन्दाको माथिको नलिनु।
त्यसलाई घरिघरि त्यसले लिँदा अलिक असल हुन्छ क्या त्यसलाई।
तपाईँको चाहिँ यहाँबाट ट्याङ्कीबाट पानी, यो ट्याङ्कबाट पानी निकाल्ने तरिका चाहिँ यो बिचको जुन पाइप रहेको छ त्यहाँबाट हुँदै यता हाम्रो अर्को हुनेछ साइडमै, पानी चाहिँ यताबाट निस्किने भित्रैबाट जडान गरेर राखेको हुन्छ। र जुन छ यो हाम्रो 4 नम्बर ट्याङ्कको पाइप रहेको छ, यसरी राख्नुपर्ने हुनाले गर्दा पानी चाहिँ खपत हुने गरेको तथा अड्केर बस्ने यहीँ हुने ट्याङ्कमै हुने गरेको छ।
अङ्कल अक्सिजन सानो गर्नुभयो है?
मैले कम गरेँ है, सबै गरेँ, तिनटै गरेको छु मैले।
कुन चाहिँ गर्नुभयो? कुन चाहिँ अक्सिजन सानो गर्नुभयो? अझै अरू सानो गर्नु, त्यसो गर्नु, अरू पनि अलिक सानो सानो गर्नु। मैले ठुलो बाटामा पानी हाल्नु।
तपाईँले जुन देख्न सक्नुहुनेछ यो ट्याङ्क पनि हामीले पहिला वाइलिङ गरेर यो पुरै फलामको ढाँचा बनाएर त्यसमाथि हामीले यो किसान फ्लेक्सको यो ट्याङ्क मेटेरियल राख्ने हो, जुनले गर्दाखेरि तल पनि सुरुमा यसरी बेस बनाउनु पर्ने भएको छ। सुरुवाती समयमा चाहिँ हामीले यसरी नै गरेका छौँ, पछि गएर अझै वृद्धि हुनेछ, अवश्य हुनेछ। त्यसैले अहिले चाहिँ हाम्रो यहाँ त्यस्तैको ढाँचा, तलको ढाँचा मात्र चाहिँ अझै 5वटा जति बाँकी छ, तर अहिले चाहिँ 4वटा ट्याङ्कमा मात्र गरेका छौँ, किनकि माछाको अहिले साइज पनि वृद्धि पनि धेरै भइसकेको छैन।
छैन छैन जस्तो लाग्यो, त्यति छैन जस्तो लाग्यो। त्यही भएर अनि यसलाई घरिघरि यसलाई त्यही उसमा हाल्थेँ, अलिक असर भयो भन्ने।
यो जुन पाइप रहेको छ यो पाइपमा चाहिँ अक्सिजन अफ गर्ने अन गर्ने सबै गरेर राखेको हुनेछ। र जुन यो पाइप चाहिँ यहाँ अक्सिजनबाट जोइन भएर उता जुन छ मेसिनबाट अक्सिजन आउने गरेको हुनाले यो चाहिँ अक्सिजन पाइप भनेर जानिएको छ।
के पाइलो छ कि।
अनि जुन तपाईँहरूले सोधिराख्नु भएको छ जुन दाना कुन चाहिँ दाना दिनुहुन्छ, दाना कस्तो हुन्छ भनेर, हाम्रो चाहिँ यो दानाको प्रकार चाहिँ यो रहेको छ, श्री गोल्ड दाना भनेर। हामीले चाहिँ यो इन्डियाबाट एक्सपोर्ट गर्ने हो। यदि तपाईँहरूलाई कसैलाई केही चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ G5 कम्पनीमा।
अगाडिको नम्बर क्लोज गरिदिएँ होइन, तलको नम्बर मेरो हो। मामाहरू सबै तिनजना बाहिर इन्डियामा हुनुहुन्छ, एकजना मामा झापा हुनुहुन्छ, दुईजना मामा इन्डिया हुनुहुन्छ। तलको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्।
यसमा होइन, तपाईँहरूलाई चाहिँ यदि केही जानकारी तथा केही कुरामा यो बायोफ्लक फिसिङको बारेमा केही चाहियो भने तपाईँले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ यो नम्बरमा।
दुईवटा नम्बर इन्डिया छ, एउटा तल्लो नम्बर भन्नु। सबले माथि हामीले बिचरा यता माथि छ नि त, धेरै नै बढ्यो है त।
सबैजना यहाँ आउँछ कि यहाँ आउँछ कि
सबै भएको ठाउँमा
सबै हामी यतिमा बस्छ कि अब सबैजना। अनि सानो सानो चाहिँ बाहिर निस्किन्छ होइन, ट्याक्क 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 खाना बस्छ
त्यहाँ पिउने हो के भन्ने
हुन्छ, खानुहुन्छ, बिस्तारै गर्नुहुन्छ।
लिएर आउँछ।
कति बज्यो सायद त्यहाँ माथि सबै
731।
यता यता।
अरू कमेन्ट्सहरू केही छ?
अघि नै के आएको छैन नि।
कति मिनट्स भयो?